गोकर्णेश्वर नगरपालिका र काठमाडौँ महानगरपालिका स्थित बागमती करिडोर पेरिफेरीका टोल सुधार महिला समिति तथा क्लब प्रतिनिधि र स्थानीय सरकारका प्रवक्ता श्री नारायण बहादुर सुवेदीज्यूको उपस्थितिमा मिति 2082 साल श्रावण 18 गते अन्तर्क्रिया कार्यक्रम आयोजना भएको थियो। उक्त कार्यक्रमको संयोजन सुगमनगर टोल विकास समाजका अध्यक्ष श्री कपिल मुनि उप्रेतीज्यूले गर्नुभएको थियो। अन्तर्क्रिया कार्यक्रमको मूल विषय बागमती करिडोर सौन्दर्यकरण कसरी गर्न सकिन्छ र के कस्ता संस्थाहरू छन् भन्ने विषयमा छलफल भएको थियो। यसैबीच सुगमनगर समितिका अध्यक्ष कपिल मुनि उप्रेतीज्यूले यसरी विषय प्रस्तुत गर्नुभयो।
पहिलो कुरा बिरुवाको सन्दर्भमा केही समस्याहरू छ। बिरुवा कुन जातको लगाउनु पर्ने, किसिम कस्तो हुनुपर्ने, उचाइ कस्तो हुनुपर्ने, त्यो कुरामा हाम्रो गम्भीर छलफल भएको छैन। र अहिले बर्थडे, आमा बाबुका स्मृतिमा अथवा विभिन्न कुरामा साना बच्चा बच्ची स्कुलबाट ल्याएर फ्याट्ट टिपेर एउटा रोपिदिन्छ। उनीहरूले राम्रै काम गरेका छ तर सानो रोपिदिन्छन्, राम्रो बिरुवाको ठाउँमा हटाएर अर्को रोपेको पनि देखियो। हिजो अस्ति एउटा समस्या, अब बर पिपल पनि ल्याएर यो माथि रोपिँदाखेरि धेरै बर पिपलको सङ्ख्या पनि भइसक्यो एकतिर। त्यसले गर्दाखेरि अब हाम्रो ठाउँ कति छ, क्यापेसिटी कति छ, यो वृक्षारोपणको लागि चाहिँ काहीँ न काहीँ अब हाम्रो यो समितिमा अब हामी यसमा रोप्दैछौँ, कुन ठाउँ रोपौँ, कस्तो रोपौँ भनेर एउटा सल्लाह अनुमति लिने प्रक्रिया नगरिकन यो वृक्षारोपणबाट पनि समस्या आएको हामीले अनुभूत गरेका छौँ। यो कुरालाई कसरी व्यवस्थापन गर्ने एउटा विषय त्यो छ। अब त्यसको लागि चाहिँ सूचना टाँस गरेर व्यवस्थापन गर्ने कि अब के गर्ने, अब सूचना बोर्डहरू एउटै चाहिँ हरियो कलरको राख्ने भनेर हाम्रो कुरा भइरहेको थियो पहिला। त्यो सूचना बोर्डको व्यवस्थापन कसरी गर्ने, कहिले गर्ने, त्यो एउटा विषयमा आज छलफल गर्न जरुरी छ। अब तेस्रो कुरा, अब खेती जस्ट मकै सिद्धियो, अब यसलाई जसरी पनि खेतीलाई नियन्त्रण गर्नुपर्दछ। यसको लागि नगर प्रहरी, नगरपालिका, हामी सङ्घ संस्था, समाज सेवामा काम गर्ने, सङ्घ संस्थामा काम गर्ने सम्पूर्ण टिम गएर जसले खेती लागेको थियो उहाँहरूलाई सम्झाइ बुझाइ गरेर हाम्रो उपस्थितिलाई दर्बिलो बनाएर यो दसैँ अगाडि नै अब तत्कालै यो काम नगर्दाखेरि फेरि एक वर्ष पनि यही समस्या दोहोरिने भएको हुनाले यो काम गर्न जरुरी छ। यसको लागि हाम्रो सङ्गठित प्रयत्न के हुन्छ त्यो तेस्रो छ। अर्को कुरा पानी व्यवस्थापन गर्न यहाँ सुरु भएको छ, तर अब पानी व्यवस्थापन त्यति भरपर्दो भएको छैन। त्यो कुरा के हो वडाध्यक्षज्यूले नै भन्नुहुन्छ। पानी एउटा गाडेको छ, अलि अब काम कच्चा कच्चै छ, के के कसरी त्यो भइरहेको छ वडाध्यक्षज्यूले त्यो भन्नुहोला। अर्को संरचनाहरू भत्किया छन्, हाम्रै अगाडि पनि ढोकाहरू भत्केर फलाम छ। हिजो मैले यो अलिकति फलाम चाहिँ बेचेर एउटा काम लाउँ कि क्या भनेको, रामकृष्ण दाले यो खिया लाग्छ, यो कुरा चाहिँ नगरौँ, बरु म 1000 पैसा दिन्छु भनेर भन्नुभयो। त्यसले गर्दा ती फकटमा ती फलामका आइटमहरू पनि गएका छन्, संरचना भत्किया छ, त्यसलाई हामी के गर्न सकिन्छ कि त्यो एउटा कुरा छ। अनि अहिले बेलुका हिँड्दाखेरि सानातिना पसल राखेर फोहोर गर्ने पर विशेष त उता देखिन्छ, यहाँ अलिक गरिन्छ। 6 नम्बरतिर बाटो हिँड्दाखेरि सानातिना पसलहरू चरपटे सटपटे यी गरेर त्यो एउटा चाहिँ यो समस्या चाहिँ आइसकेको छ। अब यसलाई के गर्ने? अनि अब हामी सक्छौँ सक्दैनौँ, बिहान बेलुका राति यो गाँजाका केटाको अखडा आएर हामीलाई एउटा डिस्टर्बेन्स भयो। फाइदा पनि छ, मर्निङ वाक हिँडेर नजिकै खुल्ला ठाउँ, तर ट्यापे गजडीहरूको यो यति सबै कुरा गर्ने, तर नियमित सफाइमा हाम्रो, म आफै त्यसलाई स्वीकार्छु कि हाम्रो अलिक भूमिका कम भयो। सफाइमा कुरा त धेरै गरियो, तर नियमित सफाइमा हाम्रो भूमिका अलिक कम भएको मलाई अनुभव भएको छ। अझै हामी सङ्गठित भएर अझै दर्बिलो किसिमले अगाडि बढ्न सकिन्छ कि त्यो पनि छलफल गरौँ भन्ने छ। कुकुर डुलाउनेलाई कुकुरको विवाद यति आयो हाम्रो टोलमा धेरै, यसलाई पनि अलिकति केही न केही चाहिँ अब सूचना टाँस गरेर बेल बेलुका के गरेर हुन्छ, कुकुर डुलाउनेका लागि थोरै एउटा प्रशिक्षण व्यवस्थापन, अब कुकुर कसका छन् वडाले गरेर हुन्छ कि यसको पनि केही गर्नु है।
यसैगरी विभिन्न टोल सुधार समितिका प्रतिनिधिहरूले सुझाव पेश गर्नुभएको थियो र अन्त्यमा नगर प्रवक्ताज्यूले यसरी सम्बोधन गरी कार्यक्रम समाप्त गर्नुभएको थियो।
माथिल्लो बेलमा 6 नम्बर एरियातिर त विभिन्न के अरे सङ्घ संस्थाहरूले आफआफै ल्याएर बिरुवा रोप्ने, त्यहाँको अलिकति ऊ नभएको कुरा देखिसकेपछि यो विषयमा हामी चाहिँ अलिकति कडाइको रूपमा जानुपर्छ है हाम्रो वडामा चाहिँ भन्ने विषयले आज छलफल राखिएको र यहाँ धेरै कुराहरू सुन्नमा आयो, राम्रो कुराहरू पनि आएको छ र वडाले नगरेका कुराहरू पनि आएका छन्। त्यो विषयमा पनि म सम्पूर्ण कुरा एकै गरी म यहाँ राख्न चाहन्छु र हामीले चाहिँ बिरुवाको मापदण्ड वर्गीकरण हामीले छुट्याउन सकेका छैन। र म यहाँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि आफ्नै टोलले नै यस्तो खालको बिरुवा चाहिँ हाम्रो क्षेत्रमा रोपौँ भनेर तपाईँले प्रस्ताव ल्याउनु भयो भने त्यो बिरुवा खरिदको लागि वडा कार्यालयले यहाँलाई सहयोग गर्नेछ र त्यो एकै किसिमको बिरुवा चाहिँ सबै ठाउँ रोप्न चाहिँ अब सुगम नगरले एक किसिमको, गभर्नरले एक किसिमको रोप्ने कार्यमा चाहिँ वडाले सहयोग गर्नेछ भन्ने कुरा भन्न चाहन्छु। र अब वडा कार्यालयले अब आज भोलिबाट हामी तयारी गरेर एउटा त्यो ठाउँ ठाउँमा एकै किसिमको बोर्डहरू हरेक उसमा चाहिँ यहाँ एउटा त्यो कुरा छ नि मजदुर समाजले अहिले त्यो साकुरा रोपेको ठाउँमा एउटा त्यो जापानिज प्रोजेक्टले ल्याएर राखेको जस्तै बोर्ड चाहिँ र चाहिँ हामी राख्ने व्यवस्था गर्छौँ भन्ने कुरा यहाँलाई म भन्न चाहन्छु। अब कोदो रोप्यो भन्ने कुरा तपाईँले अब सुन्नमा आयो, त्यो सबै फाँडिन्छ। त्यो अब हामी एक्सक्युज गर्दै गर्दैन त्यो विषयमा। हामी नगर प्रहरी अब आज भोलिबाटै खटाएर त्यो सबै ठाउँमा चाहिँ उहाँहरूले एकचोटि माइकिङ पनि गराउँछौँ र आफ्नो अगाडिको क्षेत्रको टोल सुधार समितिको पनि दायित्व हुन्छ। यसमा तपाईँले पनि भन्नुहोला र केही पऱ्यो भने मलाई कल गर्नु अथवा नगर प्रहरीको नम्बर म तपाईँलाई उपलब्ध गराउँछु, उहाँहरू त्यहाँ आएर त्यो फाँटफुँड गरेर जानुहुन्छ। हाम्रो बागमती पुलभन्दा माथि चाहिँ त्यो अहिले डोजरले त्यो गरिसकेपछि त्यो माटो साटो खनिसकेपछि त्यहाँ राम्रो देखिएको छ भन्ने कुरा आएको छ। मेयर साहबसँग पनि एक दुई पटक तपाईँले पनि कुरा भएको थियो होला, उहाँले पनि यो तल्लो बेलामा पनि डोजर पठाएर चाहिँ क्लियर गर्ने भन्ने कुरा सुन्नुभएको छ। त्यो विषयमा अब के भएको छ मेरो जानकारीमा छैन। उहाँले त्यति बेला भन्नुभयो, मैले पनि अब त्यो माथिल्लो बेलको सकेपछि तल आउँछ होला भन्ने सुनेको थिएँ। अब अहिले बर्खा पनि लागेको छ, डोजर जान सक्ने अवस्था छ छैन के छ, तर त्यो खेती गर्नेलाई चाहिँ हामी तुरुन्तै रोक्छौँ भन्ने कुरा म यहाँ समक्ष भन्न चाहन्छु। र तपाईँहरूको टोलमा चाहिँ विभिन्न यो 7वटा क्षेत्रमा गर्दाखेरि म नगर प्रहरी उहाँबाट पठाउँछु, तपाईँहरू टोलले पनि यसमा चाहिँ साथ दिनुपर्छ। नगर प्रहरी प्लस टोल आउँछ अथवा हाम्रो वडा सदस्य अथवा म पनि उपस्थित हुन्छु त्यहाँ आएर चाहिँ त्यो खेती गर्ने तपाईँले अब गर्नुभयो भने चाहिँ अब तपाईँलाई कारवाही हुन्छ है भन्नु पनि भन्न सक्नु पऱ्यो। त्योपट्टि कायेश्वरी मण्डल 8 नम्बर वडामा चाहिँ पानी बोरिङ गर्यो रे भन्ने कुरा आइसकेपछि वारीपट्टि पनि अहिले बर्खा लगाएर हामीले बोरिङको पानी हाल्नु परेको छैन, हाम्रो समस्या छैन। तर हिउँदमा अलिकति सुक्खा समयमा त त्यो बिरुवाहरूलाई त पानी नहालिकन त मर्छ र हाम्रो सुभाषलाई त्यो यो चाहिँ कोरिडोर सरसफाइको जिम्मेवारी दिँदै गर्दाखेरि हामीले चाहिँ बिरुवामा पानी हाल्ने क्रममा त्यो कामदारहरूले चाहिँ बाल्टीमा उठाएर पनि पानी हालेर देखाएको थियो होइन त, तपाईँले देख्नु भएको थियो नि त। त्यो समस्या आइसकेपछि मेयर साहबलाई मैले कुरा गरेँ, कुरा गरिसकेपछि ल अब आउने आर्थिक वर्षको बजेटबाट गरौँ भन्ने कुरा उहाँले गर्नुभयो। गर्दै गर्दाखेरि अब आउने आर्थिक वर्षको बजेट सुरु हुनु त दसैँभन्दा पछि मात्र हुन्छ, त्यो बेलामा पानी कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा हुँदै गर्दाखेरि एउटा ठाउँको अलिकति बजेट रहेको थियो, त्यो बजेटलाई चाहिँ हामीले 3वटा बोरिङ गर्न चाहिँ मिल्ने अवस्था देखियो। देखिसकेपछि हामीले चाहिँ नगरपालिकाको इन्जिनियरले आएर त्यो हामीले ठाउँ यहाँ यहाँ गऱ्यो भने चाहिँ 3 ठाउँमा पाइपलाइनबाट चाहिँ पानी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा गरिसकेपछि 3वटा लोकेसनमा हामीले बोरिङ खन्ने व्यवस्था गऱ्यौँ। र हाम्रो एउटा चाहिँ त्यो बेलामा एउटा के भयो भने हामीले सम्बन्धित टोल सुधार समितिहरूलाई बोलाएर एउटा कोर्डिनेसन गर्नुपर्ने थियो, त्यो हामीले चुक्या हो त्यो विषयमा। यो मैले आफूले महसुस गरेको कुरा पनि हो कि के भने अन्तिम अन्तिम आवरमा काम गर्यो, असारमा काम भएको छ, अनि काम हुँदाखेरि अब हतार हतारमा काम भयो, त्यो काम गर्ने क्रममा 160 हो कि 80 फिट चाहिँ बोरिङ हाल्यो अरे भनेर त्यो प्राविधिकले हेरेको कुरा छ। त्यो कार्यक्रम त महिना महिनामा यो त बागमती कोरिडोरको विषय मात्र भयो। चाहिँ हामीले सम्पूर्ण टोल सुधार समितिहरूलाई बोलाएर इन्टरेक्सन गर्नु पायो भने अझ के के गर्नु पाइन्छ, गरेको कुराहरूमा के के भयो के भएन भन्ने कुरा चाहिँ सुन्न मलाई चाहिँ एकदम खुसी लाग्यो आजको कार्यक्रम बसाइमा। र अब यो आजको कार्यक्रमको निचोड चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो बागमती जुन कोरिडोरको हामीले टोल सुधारहरूलाई हस्तान्तरण गरेपछि यसको संरक्षण जिम्मा, सरसफाइ जिम्मा, यसलाई सौन्दर्यकरण जिम्मा चाहिँ तपाईँ हाम्रै हो, वडाकै हो, टोल सुधारकै हो। उसलाई हामीले 5 वर्ष एग्रिमेन्ट गराएको छौँ। त्यसमा यो बोरिङ चाहिँ 5 वर्षभित्र सुक्यो भने उसले दोहोऱ्याएर गर्ने प्रतिबद्धता गरेपछि यसमा हाम्रो समस्या छैन भन्ने मलाई चाहिँ महसुस भएको छ। एउटा खुसीकै कुरा हो यो। र यो बोरिङ मार्फत चाहिँ अब आउने हिउँदमा चाहिँ हामी पानी पटाएर बिरुवालाई हुर्काउन सक्छौँ भन्ने कुरा लाग्छ। र फलामको ढोका संरक्षणको विषयमा कसले कुरा उठाएको थियो, यो फलामको ढोका ठाउँ ठाउँमा हामीले गेट हालेका छौँ, त्यो ढोकाहरू ओखलिने अवस्था छ। यो विषयमा चाहिँ कहाँ के गर्ने म आफू पनि अन्यलमा छु। अब अधिकार सम्पन्नलाई भन्नुपर्ने हो कि अथवा नगरपालिकाले बनाउनु पर्ने हो कि यो विषयमा आफू पनि अन्यलमा छु। ठाउँ ठाउँमा धेरै ठाउँमा त्यो ढोकाहरू उखलिएका छन्। त्यो हजुर, अधिकार सम्पन्नलाई अब यो आज नै म एउटा कुरा के गर्छु भन्दाखेरि हाम्रो ईश्वर पुडासैनीलाई बोलाउँछु, उसको त्यहाँ अलिकति त्यहाँ चिनजान पनि छ। ईश्वर पुडासैनी हाम्रो श्रीबहादुर योगी हामीले एउटा पत्र बनाएर आज नै यो ठाउँ ठाउँको चाहिँ त्यो निरीक्षण गरेर यसको चाहिँ तुरन्त मर्मत समाज गरिदिनु भनेर म लेख्छु। र अर्को एउटा कुरा यो गाँजा दुर्व्यसनीको समस्या, यो अब बेलुका बेलुका यो चाहिँ विषयमा हामीले तत्कालै अब तपाईँको एउटा प्रतिनिधि चाहिँ आउनु पऱ्यो वडामा, म बौद्ध देशहरूलाई पनि बोलाउँछु र यो चाहिँ ठाउँ ठाउँको बिटहरूमा चाहिँ जुन समस्या देखिएको छ नि, यिनीहरू चाहिँ अब के यहाँ पैसा उठाउनु मात्रै बसेको कि भन्ने जस्तो त्यो विषयमा चाहिँ उहाँहरूको आफ्नो क्षेत्र पर्दाखेरि त गस्ती त गरिदिनु पऱ्यो नि। उहाँहरूले पुलिसले एउटा साइरन बजाएर त्यो ठाउँमा गस्ती गरिदियो भने त यहाँ त पुलिस आउँछ, यहाँ बस्नु छैन भन्ने उनीहरूको मनमा पर्छ नि। त्यो गर्नु सक्यो भने पक्कै पनि यसको चाहिँ नियन्त्रण हुन्छ जस्तो लाग्छ। नत्र किन भन्दाखेरि नगर प्रहरी रातिको अवस्थामा आउँदैन, यो पुलिसहरू चाहिँ अब कहाँ कहाँ असुली हुने ठाउँ मात्रै जाने हो कि अब यो ठाउँमा पनि गस्ती 1 घन्टा त गरिदिनु पऱ्यो नि। राति 9 बजे 10 बजीतिर एकचोटि साइरन बजाएर सर हिँड्दियो भने त ए यहाँ बस्नु हुँदैन, एक दुईजना बाटो नै हान्नुपर्छ कि गर्ने क्रममा हाने त्यो देखाउनु पनि पर्छ।
त्यो देखाइसकेपछि अलिकति यसमा चाहिँ नियन्त्रण हुन्छ भन्ने मलाई लाग्छ। सडकमा जोडेको टहराहरूलाई चाहिँ एक रूपता दिनलाई यो अनुसार जानुपर्छ है भनेर एउटा हामी पत्राचार गऱ्यौँ भने पक्कै पनि यो पनि हुन्छ जस्तो मलाई लाग्छ। यो यस्तै कार्यक्रम मार्फत छलफलबाट सुझाव आएको कुरालाई हामी मनन गरेर लाने कुरा त हो नि। जनप्रतिनिधि भन्दै जनताको कुरा सुनेर लगेर निर्णय गर्ने कुरा हो। यो हामी गर्छौँ भन्ने कुरा यहाँलाई भन्न चाहन्छु। वडाले एउटा सूचना निकालेर आफ्नो चाहिँ घरपालुवाको कुकुरको रेकर्ड चाहिँ वडामा दर्ता गर्नु भन्न पाइयो भने उनीहरूसँग रेकर्ड भइसकेपछि उनीहरूलाई एउटा नियममा बाँध्न पाइन्छ हामीले। र अर्को कुरा यो अब यो रुखको हाँगा काट्ने विषयमा यहाँको कुरा निक्लेछ। यो पक्कै पनि एकदम त्यो ठुल्ठुलो भएको छ रुखहरू, त्यो कहिले यहाँ हुरी बतास आएर त्यो सुके पनि छ। अब रुखै काट्न चाहिँ सकिँदैन अहिले। रुख काट्न चाहिँ यो हामीलाई त्यो वनसँग स्वीकृति दिनुपर्छ। त्यो हाँगाहरू सिमाउन चाहिँ मिल्छ हामीले क्या, हाँगाहरू सिमाउन मिल्छ। यसको लागि पनि अब यो अधिकार सम्पन्नले पनि व्यवस्थापन गर्नुपर्ने यो कुरामा होइन। त्यो सँगै त्यो र यो कुरा सँगै लेखेर पठाउँछु। त्यहाँबाट इनकेस भएन भने चाहिँ नगरपालिकाले एउटा फेरि यो काट्नलाई क्रेन चाहिन्छ। त्यो अग्लो अग्लो रुख छ, क्रेन माथि गएर हान्नुपर्ने हुन्छ त्यो होइन, किनभने यसको समस्या छ नि त। र यो धेरै कुराहरू बोलेको थिएँ र बोले अनुसारको धेरै कामहरू भएका छन्। अब अलिकति पोजिटिभ थिङ्किङ पनि राख्नुपर्छ। मेरो क्षेत्राधिकार के हो, मेरो अधिकार के हो भन्ने कुरा पनि बुझ्नुपर्छ। वडाले गर्न सक्ने कुराहरू गर्नु त नसक्ने कुरा गर्न सक्दैन। यदि म आउँछु, डोजर लिएर आउँछु, तपाईँले साथ दिनु होला, हामी त्यहाँदेखि नै फुटपाथको डिमार्केसन गर्छौँ। यो चाहिँ मैले देखाएँ यो कोरिडोर क्षेत्र यो मुख्य ठाउँलाई चाहिँ एउटा त्यो मोटरसाइकल एउटा व्यवस्था गर्न सक्यो भने त्यो बौद्ध प्रहरी दुईजना प्रहरी दिन्छ। यो ठाउँमा चाहिँ अलिकति बढी चाहिँ गस्ती गर्न सक्यो भने यो शान्ति सुरक्षा कायम हुन्छ जस्तो मलाई लाग्छ। त्यसको लागि 11 करोड रुपियाँ यो चाहिँ बागमती कोरिडोरमा सिसिटिभी हाल्यो भने यो वर्ष काम हुँदैछ। 11 करोड रुपियाँको सिसिटिभी अब यो बागमती क्षेत्रमा कहाँ शङ्खमूलदेखि कहाँदेखि हो, हाम्रो क्षेत्रमा पनि एकदम पावरफुल खालको सिसिटिभी जडान हुँदैछ। त्यो प्रहरीकोमा बस्छ। त्यो सुङ्गो प्रहरीले यहाँ त्यस्तो किसिमको गतिविधिहरू देख्यो भने उसले पनि अब अलिकति गस्तीहरू बढाउला भन्ने कुरा म यहाँलाई भन्न चाहन्छु। र यही विषयमा अहिले यहाँ काम हुँदा हुँदै 90 मिटर ठुलो ढल हालेर अघिल्लो वर्ष हामीले छोडेका थियौँ र अहिले यो वर्ष चाहिँ 210 मिटर टोटल हाल्नु भने पुलिस चौकीभन्दा अगाडिसम्म त्यो बिचको ढल चाहिँ खोल्नै नसक्ने अवस्था भइसकेपछि त्यो छेउछेउबाट ल्याएर ढल हालेर यसमा जोड्ने प्लान छ। त्यही प्लान अन्तर्गत अहिले त्यहाँ ढलहरू पनि ल्याएर थुपारिएको छ। अहिले त्यो काम भएको छैन। अब लगभग तपाईँको यो बर्खाले गर्दा काम नभए होला, अहिले बर्खापछि लगत्तै यो ढल जोडिन्छ र यो बिचको भागमा ढल बग्ने समस्या समाधान हुन्छ भन्ने कुरा यहाँलाई भन्न चाहन्छु। र राजनीति भने चाहिँ एउटा चुनाव लड्दाखेरि आफ्नो एउटा आइडियोलोजी हुन्छ, त्यो अनुसारको चुनावमा लागिन्छ। र मैले यहाँ बस्दै गर्दाखेरि मैले आजको दिनसम्म राजनीति गरिरहेको छु जस्तो मलाई चाहिँ लाग्दैन र तपाईँले पनि महसुस गर्नुभएको कुरा होला। र वडालाई समृद्ध बनाउने कुरामा कसैले कसैले पनि राजनीति गर्नुहुन्न। मासिक सरसफाइ भन्ने हुँदैन। यसमा एउटा कुरा के हुन्छ भने अब बागमती सरसफाइ त अब हाम्रो स्तरहरूको टिमले रेगुलर एउटा अवेरनेस जाओस् भन्ने यो जनचेतनाको हिसाबले त बागमती फोहोर गर्नु हुँदो रहेछ। यो केटाहरू चाहिँ शनिबार शनिबार सधैँ 1 घन्टा भयो भने त्यहाँ लगाएर फोहोर टिपेको छ भने देखाउनु खोजेको हो। र पहिलाको दाजमा त धेरै राम्रो भएको बागमती अहिले पहिला अहिले यो सफाइ अभियान सुरु भएपछि अधिकार सम्पन्नले यो एडिबीको प्रोजेक्ट ल्याएर यो काम गरिसकेपछि धेरै राम्रो भएको थियो पहिलाको दाजमा। तर अझ पनि हामीले चाहिँ सफा पानी बागमती बहोस् भन्ने हाम्रो उद्देश्य हो। हामी त्यो बागमती हेर्दाखेरि अहिले पनि नाक थुनेर हिँड्नुपर्ने अवस्था छ त्यो ढलहरू निस्किया हुनाले। तर त्यो त्यहाँ चाहिँ राम्रो भइदियो भने त यो ठाउँ त यत्रो बस्ती बढाएको छ। अहिले बस्ती बढाए मान्छेहरूलाई यो ठाउँ वाकिङदेखि लिएर हरेक कुराहरूमा चाहिँ राम्रो हुन्छ। र हाम्रो क्षेत्र चाहिँ कहाँ पर्छ भन्दा गोबरेश्वर नगरपालिका वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 8 भन्ने अवस्था चाहिँ आओस्।